नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि वैशाख महिनामा त्यस्तो एउटा शक्तिशाली, त्यस्तो एउटा धनवान राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि अपार धन सम्पत्तिहरू कृपाहरू रहनेवाला छ, महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सम्पन्न हुनेवाला छन्, लामो समयदेखि रोकिरहेका काम कार्यहरू सुचारू हुने र तपाईँको लागि 13-14 महिना पछाडिकै सबैभन्दा उत्कृष्ट प्रकारको योग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा चमत्कारी परिवर्तन पाउन सक्ने राशि कुन हो त? जसरी सूर्य चम्किन सक्छ त्यसरी नै सूर्य झैँ नै चम्किन सक्ने एउटा राशि हो, जुन कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैशाख महिनामा तपाईँले आमूल परिवर्तनहरू प्राप्त गर्दै गर्नुहुनेछ। विविध प्रकारका धन सम्पत्ति र जुन यसले सुसज्जित हुन सक्ने खालका व्यक्तित्वहरूको ग्रहको यो कस्तो रहन सक्छ, विश्वका एकदमै अथवा जुन धनवान अथवा धनाढ्य लेभलमा पर्न सक्ने व्यक्तित्वको अथवा जीवनमा अकस्मात तरिकाले धन सम्पत्तिको कृपाको वर्षा रहन सक्ने ग्रहहरू कस्तो हुन सक्छन्, त्यस्तो ग्रहहरूमध्येको एउटा ग्रह छ मीन राशिलाई। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यो भिडियोमा तपाईँ पहिलोपल्ट हुनुहुन्छ र सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, बिहानीले दिनको सङ्केत गर्दछ भने तपाईँको लागि हो वैशाख महिनामा त्यस्तो एउटा शक्तिशाली योग लिएर तपाईँ आइरहनु भएको छ। हुन त यहाँको लागि तपाईँको लागि वैशाख महिनामा लामो समयदेखिको गर्न खोजिरहेका काम कार्य पूर्ण हुने, बोलीमा एउटा त्यो अपार एउटा जुन शक्ति र जुन एउटा देव शक्ति अथवा कुनै एउटा बाणीको तपाईँको लागि कृपा प्राप्त गर्न सक्ने। मीन राशि भएका प्रिय महानुभावहरू, कस्तो योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ? सुरुमा यहाँको लागि हेर्नुपर्दा गाउँघरमा जुन चलन चल्तीमा यसको खप्पर एकदम निकै बलवान छ, यसको भाग्य एकदम बलियो छ भनेर जुन चर्चा गर्न सकिन्छ नि, यसको खप्पर यस्तो यस्तो छ, यसको खप्पर अवश्य छ भनिन्छ नि, हो त्यस्तो एउटा मध्येको खप्पर सबैभन्दा बढी बलवान खप्पर मीन राशिले तपाईँ चैत्र महिना पाउँदै गर्नुहुनेछ, जहाँ तपाईँको राशिको स्वामी भनेको देवगुरु बृहस्पति हो। बृहस्पति यो विश्व ब्रह्माण्डलाई पनि ज्ञान मार्ग सत्कर्ममा लान सक्ने जुन कारक ग्रह बृहस्पति ग्रह पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह तपाईँको लागि मिथुन राशिमा अथवा 3 अङ्कमै चतुर्थ घरमा गएर विराजमान रहँदै गर्दाखेरि यहाँको लागि तपाईँको शिर, तपाईँको जीवनको एउटा भाग्य भविष्य चौडा बनेर फराकिलो बनेर अघि बढ्न सक्ने त्यो अपार जुन यहाँले सुख शान्ति र आनन्दको अनुभूति केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँले वैशाख महिनामा पाउँदै गर्नुहुनेछ। तपाईँको लागि यति मात्रै होइन, यहाँको लागि होइन, धनस्थानको बाट हेरिँदा तपाईँलाई गएर धन सम्पत्तिको कृपाहरू हेरिने स्थान हो, जसको धनस्थानको स्वामी लग्नमा आएर बसेको छ भने त्यसै गरी आम्दानीको घरको मालिक तपाईँको लागि यो पनि लग्नमा आएर बसेको छ। त्यसैले गर्दा तपाईँलाई आम्दानी पनि वृद्धि हुने र धन सम्पत्ति पनि तपाईँलाई प्राप्त हुन सक्ने र फेरि लग्नको मालिक केन्द्रमा गएर बस्दाखेरि तपाईँलाई गएर धनवान बन्न पर्ने महत्त्वपूर्ण प्रकारका शक्तिशाली व्यक्तित्वहरूमध्येको तपाईँको लागि एउटा योग केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले मङ्गल ग्रह लग्नमा छ। हुन त यहाँलाई मङ्गल ग्रहको प्रभावले गर्दाखेरि अलिकति कुनै पनि काम कार्यहरूमा त्यो साहस भन्ने हुन्छ नि, जीवनमा कुनै पनि काम कार्यहरू गर्नको लागि अलिकति त्यो एउटा धैर्यता, त्यो घमण्डता होइन, कुनै पनि विषयवस्तुलाई सम्पन्न गर्न सक्छु भन्ने एउटा दृढता प्राप्त हुने गर्दछ। त्यो मङ्गल ग्रहले तपाईँलाई गएर त्यस्तो एउटा दृढ शक्ति पनि, त्यो इनर्जी पनि तपाईँको लागि बनाइरहेको परिस्थिति छ, जुन तपाईँलाई प्राप्त भइरहेको छ। त्यस्ता इनर्जीको पनि तपाईँलाई जीवनमा वर्षा हुँदैछ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, यति मात्रै होइन यहाँको लागि, तपाईँको लागि शुक्र ग्रह पराक्रम स्थानमा रहेर जुन एउटा पराक्रमबाट तपाईँको जीवनको एउटा भाग्यको ढोकाहरू खोलिने योग केवल तपाईँ मीन राशिको लागि बनिरहेको उपस्थिति छ। लग्नमा बसिरहेको मङ्गल शनि र बुध ग्रहले तपाईँलाई गएर जिम्मेवार बनाउँदैछ।
तपाईँ एकदम जिम्मेवार व्यक्तित्व र भविष्यसम्मको लागि सोचेर गर्नुपर्ने कुनै पनि काम कार्यहरूको लागि हचुवामा तपाईँ सामान्य ढङ्गबाट डिसिसन गर्ने कुराहरू नभइकन तपाईँ उत्कृष्ट ढङ्गबाट अगाडि बढ्न सक्ने यो केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। शनि एउटा न्यायको देवता हो, जुन न्यायको कारक ग्रह हुन्, जुन शनि ग्रह, त्यो पनि तपाईँको न्यायको कारकता वो शिरमा गएर बसिरहेको छ। तपाईँ एउटा महत्त्वाकांक्षा पनि तपाईँले लिनुहुनेछ। भनिन्छ नि जीवनमा उडी छुन चन्द्राएको भनिन्छ, हो त्यस्तो लक्ष्य, त्यस्तो एउटा विचार लिएर तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँ अगाडि बढिरहनु भएको छ। नयाँ वर्षको दिनमा तपाईँको यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ। नयाँ वर्षको तपाईँको लागि मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो वैशाख महिनामा अपार धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने क्षेत्राधिकारहरू के के छन् त्यो सेक्टरतिर तपाईँको हात हाल्नुहोस्, सबैभन्दा बढी उपयुक्त रहन सक्छ। तपाईँको वैशाख महिना जीवनमा जसरी तपाईँलाई सूर्य चम्किन सक्छ त्यसरी नै तपाईँको जीवन वैशाख महिनामा चाहिँ अवश्य पनि चम्किनेवाला छ। लामो समयदेखिको नबनेका कामहरूले पुरै तपाईँको लागि सहज ढङ्गबाट बनाउने वाला छ। त्यसैले तपाईँको लागि वैशाख महिना त्यस्ता प्रकारको व्यक्तित्वहरूले पाउन सक्ने राशिमध्ये तपाईँ मीन राशि पनि हो। त्यसैले यहाँको लागि लग्नमा बसेको मङ्गल ग्रह र शनि ग्रहको योगले गर्दाखेरि तपाईँलाई गएर तपाईँ जीवनमा लिएको ठुलो प्रकारको जिम्मेवारी, ठुलो प्रकारको भारीको कुराले गर्दा पनि तपाईँलाई गएर यो मेन्टल्ली अथवा प्रेसरहरूको समस्याहरू बढ्न सक्छ वा तपाईँको लागि त्यो तनाव र त्यो एउटा त्यो धेरै स्ट्रेसहरूको कारणले गर्दा पनि तपाईँलाई गएर टाउको जम्मा हुन सक्छ, दुख्न सक्छन्। यो कुरामा ख्याल गर्नुपर्नेछ। केवल तपाईँलाई गएर असाधारण जुन तपाईँको क्षमता छ त्योभन्दा बढी तपाईँले बढी सोच विचार धेरै गर्नुभएको छ। यो काम तपाईँले आजको लागि यही भिडियोबाटै तपाईँले बन्द गर्न विशेष तपाईँको माझमा अपिल गर्न चाहन्छु। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, बुध ग्रह भनेको त एउटा जुन कुमार हुन्, जुन कारक ग्रह सातौँ स्थानको मालिक हो, एउटा भने सुख हाउसको मालिक हो, लग्नमा गएर बसिरहेका छन्। त्यो कारणले तपाईँलाई पनि मङ्गल ग्रहसँग गएर फेरि बसिरहेका छन्। अकस्मात तपाईँलाई कुनै कुनै प्रकारको पद प्रतिष्ठाहरूमा तपाईँलाई पुर्याउन सक्ने सङ्केत तपाईँ मीन राशि भएका महानुभावहरूको लागि बनिँदैछ। अब लाग्न चाहन्छु दोस्रो घरतिर। दोस्रो घर भनेको आफन्त, नातागोता, इष्टमित्र, बोली वचनको स्थान पनि हो। तपाईँले यस्ता कुरामा चमत्कारी परिवर्तनहरू पाउनुहुनेछ जहाँ सूर्य ग्रह परम उच्च भएर तपाईँको कुटुम्ब वाणी स्थानमा आएर बसेको छ। बोलीमा एउटा त्यस्तो इनर्जी छ तपाईँलाई गएर देवताकै शक्ति अथवा विविध ब्रह्माण्डकै विशेष प्रकारको शक्तिहरूले पो कहीँ कतैतिर प्राप्त गरिरहेको छ कि भन्ने आभास पनि तपाईँलाई रहन सक्छन् अथवा त्यस्तो खालको आवासीय तरिकाले सफलताहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँले वैशाख महिनामा धन सम्पत्ति प्राप्त गर्ने, जे कुरा गर्नु बोल्नु भएको छ अरूलाई पनि आफूतिर आकर्षित बनाउन सक्ने क्षमताहरू केवल तपाईँमा बनिरहेको छ। तपाईँ एक्स्ट्रा दिमाग लगाएर अगाडि बढ्नुहुनेछ। वैशाख महिनाको कति गतेबाट भन्दा तेस्रो हप्ताबाट उताको समय परिस्थितिमा तपाईँ बोलेर खान सक्ने खालको फिल्डहरूमा पनि तपाईँको लागि यसले भरपुर मात्रामा तपाईँलाई सफलताहरू भने दिनेवाला छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँले केही न केही महत्त्वपूर्ण प्रकारको जुन समयहरू दिनुपर्नेछ, महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पन्न गराइदिनु पर्नेछ, ती कुराको सफलता पनि तपाईँ मीन राशिले अवश्य पनि प्राप्त गर्नुहुनेछ नि। हो मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो स्थान कसको हो त भन्दा यो स्थान तपाईँको तेस्रो स्थान हो। तेस्रो स्थानको शुक्र ग्रह आफ्नै आफ्नै घरमा विराजमान छन्। ट्राभलहरू सम्बन्धीको, पराक्रमहरू सम्बन्धीको, होटेल लाइनसँग सम्बन्धितको, IT सेक्टरसँग सम्बन्धितको विविध प्रकारको विषयवस्तुहरूमा तपाईँले सफलता पाउनुहुनेछ भने दाजुहरूको विषयवस्तुबाट पनि तपाईँले सफलता पाउनुहुनेछ। तपाईँको हृदयमा तपाईँको लागि सुख शान्तिको वास गर्न सक्ने योग छ। त्यसैले गर्दाखेरि यहाँलाई गएर स्वास्थ्य पनि राम्रा राम्रा प्रकारका सुधारहरू देखिन सक्ने यहाँको चान्सेस रहन सक्छ। तर सामान्य तपाईँलाई जिम्मेवारीको कुराहरू, टाउको सम्बन्धी कुराहरू अलिक बोरिङ हुन सक्ने योग चाहिँ तपाईँलाई अवश्य पनि रहन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको छ। यति मात्रै होइन, सुख हाउसमा तपाईँको हृदयको स्थानमा देवगुरु बृहस्पति ग्रह विराजमान रहँदै गर्दाखेरि तपाईँले के पाउनुहुनेछ? बृहस्पति ग्रह भनेको अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा सत्मार्गमा एउटा हिँडाउन सक्ने खालको प्लानेटै देवगुरु बृहस्पतिको हो। बृहस्पति ग्रह हर हमेसा ज्ञानको कारक ग्रह, कुल देवताको कारक ग्रह हो, सन्तान सुखको कारक ग्रह, पुत्र सुखको कारक ग्रह हो, हैन, विद्याको कारक ग्रह हो। यी विविध प्रकारका कर्महरूसँग जोडिएको स्थानको कारक ग्रह हो बृहस्पति ग्रह। त्यो तपाईँको सुख स्थानमा तपाईँको हृदयमा आएर बस्नु भनेको तपाईँले गरेको काम कार्यहरूमा कुल देवताको पनि विशेष आशीर्वाद र कृपा अनुकम्पाहरू केवल तपाईँको लागि रहनेवाला छन्। त्यो कुरामा तपाईँले अपार सफलता पाउनुहुनेछ। तपाईँ घर बनाउन चाहनुहुन्छ त्यो पनि तपाईँको पुरा हुन सक्ने योग छ। अर्थात् तपाईँ घरको व्यवहारहरू बिग्रिरहेका छन् भने तपाईँले वैशाख महिनामा कुनै न कुनै ढङ्गबाट त्यो सुधारहरू गरेर लान सक्ने खालको परिस्थितिहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। तपाईँ नआत्तिकन, नडराइकन, हडबडाइकन आफ्नो काम कार्य कर्म क्षेत्रमा भने तपाईँ अविच्छिन्न रूपबाट अविचलित तरिकाले अगाडि बढ्नको लागि विशेष अपिल भने यहाँको माझमा गराउन चाहन्छु। तपाईँको लागि वैशाख महिनामा सवारी साधनसँग सम्बन्धित हैन, हात्ती घोडा अथवा कतिपय कुराहरू यो कुराहरूको अपार सुखहरू पनि केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले मीन राशिको लागि पारिवारिक सुख हैन, र यहाँ गएर जग्गा जमिनका सुख, घर घडेरीका सुख, समाजमा मान सम्मान र नामको केस कीर्तिका योगहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि के छ त भन्दा यो चतुर्थ घरले आमाको स्थान पनि हेऱ्यो। आमाको माताको पनि विशेष आशीर्वाद कृपा प्राप्त हुनेवाला छन् र सन्तानको सुख पनि तपाईँले पाउन सक्ने योग छ। सन्तानको भाग्योदयहरू हुन सक्ने योग छ। तपाईँको शिक्षा क्षेत्र राम्रै ढङ्गबाट जानेवाला छन्। लामो समयदेखिको रोकिरहेका परीक्षाहरू कतिपय विषयहरूको पूर्ण हुने अथवा तपाईँले कुनै प्रकारले विषयमा सफलता पाउने। अर्थात् बृहस्पति ग्रह भनेको ल सम्बन्धीको सेक्टरको कारक ग्रह हो। कानुनसँग सम्बन्धित वा लयरहरूको सम्बन्धित खालको महत्त्वपूर्ण कारक ग्रह हो। यो कारक ग्रहले तपाईँको लागि सफलता भने अवश्य पनि दिनेवाला छ। बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँमा एउटा सत् जुन एउटा पात्रका सँग जोडिएका व्यक्तिहरूको मात्रै तपाईँलाई जोडिन सक्ने, त्यस्ता खालको व्यक्तिहरूमा चाहिँ तपाईँको गएर जुन भेट अथवा लिङ्क सम्बन्धहरू अगाडि बढाउँदै लान सक्ने, आगामी भविष्यको फ्युचरहरू अझ सुदृढ तरिकाले अगाडि बढ्न सक्ने योगहरू बनिरहेको छ। त्यसैले महत्त्वपूर्ण प्रकारका सफलताहरू पाउनुहुनेछ भनेको कुनै पनि महत्त्वपूर्ण प्रकारको अन्तर्वार्ताहरूमा तपाईँ भाग लिँदै गर्नुहुनेछ, त्यो सफलता यहाँले अवश्य पनि पाउनुहुनेछ। परीक्षाहरूमा भाग लिँदै गर्नुहुन्छ, त्यो पनि तपाईँलाई पाउनुहुनेछ। तर यहाँको लागि यति कुराहरू भनिरहँदाखेरि 12औं स्थानमा भने यहाँलाई के ग्रह बस्छ? राहु हुने ग्रह छ। तपाईँ प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुन्छ भने खर्चको मामिलामा तपाईँ थोरै ध्यान दिनुहोला। हुन त यहाँलाई गएर धनवान योग बनिरहँदाखेरि तपाईँको लागि केही न केही विषयवस्तुमा खर्चको मामिला त तपाईँलाई यो राहु हुने ग्रहले अवश्य पनि पैदा गराउनेवाला छ। त्यो राहु हुने ग्रहको खर्चको परिस्थितिहरू तपाईँलाई गएर बनाएर लानेवाला छ। त्यसैले गर्दा पनि यहाँको लागि मीन राशि भएका प्रिय महानुभावहरू यो राहु हुने ग्रहले तपाईँलाई वैदेशिक सम्बन्धीको विषयवस्तुमा खर्चहरू अलिक बढी ज्यादा लाग्न सक्ने र कामहरू एकैपल्टमा नहुन सक्ने, रिपिट गराएर दुईपल्ट गराउनु पर्ने परिस्थितिहरू तपाईँलाई वैदेशिक सम्बन्धीको विषयवस्तुमा आउन सक्ने योग छ। किन पहिलोपल्ट तपाईँ प्रयास गर्दै गर्नुहुने र अगाडि बढ्नुहुने प्रिय तपाईँ मीन राशि भएका महानुभावहरूलाई, मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 12औं स्थानको राहु ग्रहले के भन्दाखेरि के हेर्ने हो त भन्दाखेरि तपाईँको अलिकति सपनामा होस्, कति विषयवस्तुमा तपाईँ कोलाहल अलिकति गर्दो अब छटपट्टि यस्तो खालका विचारहरू तपाईँमा आउने वाला छन्, जुन कुराले गर्दा तपाईँ तर्सिन सक्ने, झस्किन सक्ने योगहरू पनि रहन सक्छ भने कानुनी गरी थोरै तपाईँलाई अडचनका कतिपय कुराहरूको शङ्का उपशङ्काका योग पनि त्यसले विद्यमान गराउन सक्ने योग छन्। नाग देवताको विशेष आशीर्वाद कृपाहरू तपाईँले प्राप्त गर्नुपर्नेछ अथवा तपाईँले भक्तिभाव र नाग देवताको पूजा गर्नुपर्ने परिस्थिति तपाईँ मीन राशिहरूको लागि अवश्य पनि बनिरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू 12औं स्थान यहाँको लागि राहु ग्रहले हेर्दाखेरि यो इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित स्थान हेर्ने भएको हुनाले इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित सेक्टरमा लाग्नुहुने महानुभावले ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि यसले राहु ग्रहले हेर्नुपर्दा पूर्वीय दर्शनको हिसाबमा नाग देवताको शिरतिरको भाग अर्थात् तपाईँलाई यहाँको लागि टाउकोतिरको भाग लिन्छ, जहाँ तपाईँको लागि केही थोरै यसले गर्दा एट्याक गर्न सक्छ होइन, आक्रमण गर्न सक्छ, यहाँ चेतना पनि हुन्छ। हरेक कुराको राम्रो नराम्रो यी विविध प्रकारको कर्महरूसँग तपाईँको यो 12औं स्थानमा जोडिएको राहु ग्रहले अवश्य पनि यो सम्बन्धहरू लिनेवाला छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि छैटौँ स्थानमा भने केतु ग्रह छ। यो ऋणसँग सम्बन्धित, रोगसँग सम्बन्धित स्थान हो। जुन स्थानको मालिक दोस्रो धन स्थानमा आएर उच्च भएर बस्नुले तपाईँको लागि भने धन सम्पत्तिको अथवा तपाईँलाई रोग ऋणका कुराहरूमा थोरै यसले केही कुराहरूमा त तपाईँले अवश्य नै समस्या पार्न सक्छ। केतु ग्रह भनेको डिट्याच हो, यसले केही टुटाउन सक्ने योग छ। धन सम्पत्ति कतिपय विषयमा तपाईँले फस्न सक्ने योग छ। सकभर कसैलाई नदिनु होला, कसैसँग नलिनु होला, यो अपिल पनि तपाईँको माझमा गराउन चाहन्छु। मीन राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि कुनै पनि प्रकारको शक्तिपीठहरूमा, दुनियाँले गएर देवस्थानहरूमा तपाईँले केही पूजाहरू गर्नुपर्ने परिस्थिति तपाईँ मीन राशिको लागि बनिरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, वैशाख महिना यहाँको लागि कुनै धार्मिक प्रकारका मनोरञ्जन प्रकारका प्राप्त गर्न सक्ने शक्तिपीठहरूमा तपाईँको जुन यहाँको लागि तपाईँ पुग्नुपर्ने कुराहरू तपाईँलाई बनिरहेको छ। कुल देवताको तपाईँले मनदेखि दर्शन गरिदिनु होला, त्यो पनि तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट प्रकारको योग केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। मीन राशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँका दिदीबहिनीको सहयोग हुनसक्छ, यो महिना दाजुहरूको सहयोगहरू हुनसक्छ, तर आफूभन्दा सानो मान्छे भाइहरूको सहयोग तपाईँलाई कमै मात्रामा रहन सक्ने योगहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। तर आफूले आफ्नै माताहतमा गर्न लागेको काम कार्यहरू ज्याला मजदुरमा राखेका व्यक्तिहरूलाई भने उचित प्रकारको पारिश्रमिक, उचित प्रकारको यहाँको लागि त्यो वातावरणहरू अवश्य पनि मिलाउनको लागि विशेष अपिल गर्न चाहन्छु। किन शनि ग्रह त न्यायको कारक ग्रह हो, तपाईँले न्यायको भूमिका गर्नुपर्ने हुन्छ, न्यायसँग सम्बन्धित प्रकारका काम कार्यहरू गर्नुपर्ने हुन्छ। अरूको दिल, अरूको मन वचन पनि एकदम धेरै खुसी बनाउनु पर्ने परिस्थिति तपाईँ मीन राशिलाई अवश्य पनि बनिरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्ता खालका सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो वैशाख महिनामा यहाँको लागि तपाईँले धन सम्पत्तिको कुरामा त केही धेरै हदसम्म तपाईँले कमाउनु हुनेछ। दिन जहाँ दिन दुना राहु चौगुना तरिकाले कमाउन सक्ने योग पनि भनिरहेको परिस्थिति छ। तपाईँको लागि गएर सन्तान सुखको योग पनि भनिरहेको परिस्थिति छ। व्यापार बिजनेसमा हेर्नुपर्दा यो महिनाको तेस्रो हप्ताबाट उता भने थोरै सावधानी भने अवश्य पनि रहनुपर्ने हुन्छ। दाम्पत्य जीवनमा पनि तपाईँले तेस्रो हप्ताबाट उताको परिस्थितिमा थोरै ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि भनेको छ। म्यारिड लाइफमा त थोरै गएर केही कुराहरूको डिस्कसका बादमा बन्न सक्छ भनेको एक्स्ट्रा म्यारिटल अफरहरूको परिस्थिति बन्दै जान सक्ने योग छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई प्रेम प्रसङ्ग रिलेसनसँग सम्बन्धित विषयवस्तुमा हेर्नु पर्दाखेरि तपाईँलाई राहु हुने ग्रह र यहाँ बाह्रौँ स्थानको राहु ग्रह, लग्न बसिरहेको मङ्गल ग्रह र शनि ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि केही प्रेम प्रसङ्ग भने थोरै अप एन्ड डाउनहरू अवश्य पनि पार्न सक्ने सङ्केत छ। थोरै घमण्ड त अहङ्कारलाई बेलैमा तिलाञ्जली दिएर अघि बढ्नको लागि पनि तपाईँको माझमा मीन राशिलाई अपिल गर्न चाहन्छु। वैशाख महिनामा तपाईँले यहाँको लागि के के कार्य गर्नु त भन्दाखेरि नाग देवतामा तपाईँले जल चढाउनुहोस्, नाग देवतालाई पूजा गर्नुहोस्, कुल देवतालाई मनैदेखि मान्नुहोला, देवी देवताको स्थानमा अथवा मन्दिरमा गएर तपाईँले यसो दर्शन गर्नु, पूजा गर्नुहोस्। यो काम तपाईँले अवश्य पनि गर्नुपर्नेछ भने तपाईँले वृद्धाश्रमहरूमा अथवा दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने, वृद्धाश्रममा भोजन ग्रहण गराइदिने, यी कार्य अवश्य पनि तपाईँले गर्नुहुनेछ। तपाईँले त्यो गर्दा विशेष सफलता र विशेष फलहरू यहाँले अवश्य पनि प्राप्त गर्नुहुनेछ भन्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, वैशाख महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको राशिको नाम अनुसारबाट यहाँलाई शुभ दिन र अशुभ दिनहरू बताउन चाहन्छु। प्लिज एकदम ध्यान दिएर एकदम महत्त्वपूर्ण तरिकाले सुन्नुहोला। पूर्व भाद्र पदको चाहिँ चौथो चरणको पाउ राशि नाम दुईबाट आउँछ भने यहाँको लागि वैशाख महिनाका शुभ दिन र प्रिय दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, त्यसै गरी 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन हुन् तपाईँको लागि। त्यसै भने अशुभ दिन यस प्रकार छन्। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते पनि अशुभ छ, त्यसै 23 गते अशुभ छ, 25 गते अशुभ, 30 गते पनि यहाँलाई अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। र तपाईँको राशिको नाम चाहिँ उत्तर भाद्रपदको चाहिँ उत्तर भाद्रपदको चाहिँ उबाट, थबाट, झबाट, यबाट तपाईँको राशिको नाम आउँछ नि। तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिन, प्रिय दिनहरू यस प्रकार छन्। एकदम ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन भने यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 31 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। र तपाईँको राशिको नाम चाहिँ रेवती नक्षत्रबाट आउँछ, देबाट आउँछ, दोबाट आउँछ, चाबाट आउँछ, चीबाट आउँछ भने यहाँको लागि वैशाख महिनाका सबैभन्दा बढी शुभ दिनहरू, प्रिय दिनहरू तपाईँलाई यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते र 31 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छन्। 5 गते अशुभ छ, 7 गते अशुभ छ, 9 गते अशुभ छ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते पनि अशुभ दिनहरू तपाईँ मीन राशिलाई रहिरहेको छ। यी दिनहरूमा तपाईँले कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ भने प्लिज एकदम धेरै ध्यान दिएर संयमता भएर अगाडि बढिदिनु होला। किन अशुभ दिन तपाईँलाई मैले कालो अक्षरले लेखेको छु, शुभ दिनहरू तपाईँलाई मैले निलो अक्षरले लेखेको छु, तपाईँको राशिको नाम नक्षत्र अनुसार भने रातो अक्षरले लेखेको छु। तपाईँले ध्यान दिएर यी कार्यहरू अवश्य पनि गर्नुहोला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा हुन चाहन्छु। तपाईँ जाँदा जाँदै तपाईँ हाम्रो च्यानलमा यो जन्मपत्रिका, चिना टिप्पणहरू, अनलाइन परामर्शहरू देखाउन चाहनुहुन्छ भने प्लिज स्क्रिनमा देखाएको वाट्सएप नम्बर, अनलाइन नम्बरबाट तपाईँले वाट्सएपबाट सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई यो सुविधाहरू प्राप्त रहनेवाला नै छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा भने एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तपाईँसँग मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।